ठुल्ठुला तीनटा दलहरू त पहिलेदेखिका राजनीतिक हस्तीहरू हुन् होइन। अब उहाँहरूको त अथाह सम्पत्ति छ, प्राय सबै पार्टीहरू सबै पार्टीमा मुछिएका छन्। उहाँहरू खालि भ्रष्टाचार गर्न र कमाउनको लागि मात्रै जन्मिनु भएको रहेछ। यो मुलुक विकास गरौँ भनेर जन्मिनु भएको रहन्छ। विकास गरिहाल्दाखेरि चाहिँ नेपाल आफैमा भ्यू टावर हो। त्यो भ्यू टावरमा डाँडाको चुचुरोमा गएर यसो चारवटा पोल गाडेर यस्तो उत्तानो यस्तो उल्टो पारेको भर्याङ हालेर पैसा सकेर जुन भ्यू टावरहरू बनाइयो, त्यति पैसा खर्च गरेर त्यहाँ 150 जना मान्छेहरूलाई रोजगारीमूलक साना स्मल कटेज इन्डस्ट्रिजहरू खोलिदिएको भए पनि हुन्थ्यो, रोजगारी पनि हुन्थ्यो, इन्कम पनि हुन्थ्यो। भ्यू टावर त डाँडाको टुप्पामा बनाइदिनु भयो, हेर्ने मान्छे छैनन्, मेन्टेनेन्स गर्ने मान्छे छैनन्। त्यो डाँडाको टुप्पामा गएर त्यो डाँडाको सो नै उहाँहरूले बिगारिदिनु भयो। डरलाग्दा डरलाग्दा भ्रष्टाचारहरू गरेका कुरा छन् अरे त्यसमा, त्यो खुल्दै जान्छु म। किनभने उहाँले के भन्नुभयो भने पहिला त उहाँलाई करोडौँको अफर गरिएछ, यो छोड्दै यो झमेलामा नपर, पैसा लि मजासँग बस भनेर अफर गयो। तर उहाँले त्यो अफरलाई टुक्र्याउनु भयो। मलाई चाहिँदैन अफर भन्दा मार्नेसम्मको धम्की छ अरे, मर्नु नै पर्यो भने पनि मर्छु तर म ओपन चाहिँ गर्छु भनेर त्यो कुरा चाहिँ अहिले अब अख्तियार त्यो डार्क फाइल चाहिँ अख्तियारले रफादफा गर्ने कुराहरू भइरहेछ। तर एक कपी त त्यहाँ हुन्छ नै। तर अहिले जुन अख्तियारमा मुद्दा जुन जारी उहाँले दिनुभयो त्यो अगाडि बढ्यो भने चाहिँ धेरैजनाको भविष्य डामाडोल हुनेवाला छ। गगन कुमार थापा जो भविष्यमा एउटा प्रधानमन्त्रीसम्म हुन सक्ने एउटा चाहिँ लिडिङ पर्सनालिटी हो, उहाँ स्वास्थ्य मन्त्री भएको बेला त कसो उहाँले चाहिँ राम्रो मान्छे नखोज्नु होला त, संस्था बनाउने मान्छे खोज्नु होला, एकदम राम्रो डाइनामिक मान्छेहरू खोज्नु होला। र राम्रो मान्छेलाई पोलिटिकल आस्था जे जस्तो भए पनि, एपोलिटिकल भए पनि त्यस्तो मान्छेहरूलाई नियुक्ति गर्ने तगडा स्वास्थ्य मन्त्री होला भन्ने मलाई चाहिँ परिराखेको थियो। तपाईँले अहिले 2 करोड रुपियाँ दिनु मलाई, बाँकी पैसाको टेन्सन तपाईँहरूले नलिनु, तपाईँले चाहिँ नलिनु, अरूले यो पाउँदैनन् फेरि यो पनि बुझ्नु। तपाईँको विभिन्न ट्र्याक रेकर्डहरूले अब धेरैवटा अनुभवहरूको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ सहुलियत दिएको, बाँकी पैसाको हेडेक नलिनु, हामी उतैबाट मेकानिजम मिलाउँछौँ, कन्स्ट्रक्सन हुँदैछ, इक्विपमेन्ट्सहरू किनिँदैछ, त्यसबाट अरू 8-10 करोड जस्तो उठाउनुपर्छ हामी उठाउँछौँ, त्यो जिम्मा हाम्रो। तपाईँले खालि 2 करोड मात्रै अहिले दिनुभयो भने भिसी नियुक्ति गरेर पत्र ल्याइदिन्छु भन्नुभयो।
ए अँ,
भनेपछि त कुरा सिरियस भयो नि त। 2 करोड रुपियाँ तिरेर भिसी बन्नु भनेको त त्यहाँ गएर त्यो संस्था मार्नलाई, विद्यार्थीको पठन पाठन मार्नलाई
तपाईँ जस्तो ती युवाहरूले भनेका थिए होला नि त, को मार्फत आएको
होइन भने केही पनि भनेनन्।
केही पनि भन्नन्।
तर ग्यारेन्टी चाहिँ के गरे भने तपाईँलाई भिसीको नियुक्तिको पत्र ल्याएपछि दिए पनि हुन्छ भनेको थिएँ।
त्यति बेला स्वास्थ्य मन्त्री गगन कुमार थापा हुनुहुन्थ्यो।
उहाँ हुनुहुन्थ्यो। यो बाख्रा काण्ड, बाख्राले बाघ र बाख्राको कुरा तपाईँकै आफ्नै च्यानलबाटै गइसकेकै कुरा हुन्। र अहिले पछि खुल्दै जाँदाखेरि चाहिँ यता कुरिलो काण्ड बेग्लै रहेछ, यता अर्को काण्ड बेग्लै, अर्को काण्ड बेग्लै गर्दै 54 करोड प्लसको चाहिँ भ्रष्टाचारको मुद्दा अख्तियारमा दर्ज भइसक्यो। अब भले उहाँ अब पार्टीको महामन्त्री पनि भएको, शक्तिशाली पनि भएको हुनाले त्यो अख्तियारलाई चाहिँ यताउति गरेर मुद्दा सुद्धा अगाडि नबढाउने भन्ने शक्तिहरू प्रयोग हुन सक्छन्। तर हाम्रो चाहिँ उहाँ मात्रै होइन, अरू पनि भ्रष्टाचारी जति पनि छन् ती भ्रष्टाचारीहरूलाई चाहिँ कुनै प्रलोभन लोभमा नपरिकन अख्तियारले निष्पक्ष छानबिन गरिदियोस्।
पहिला गगन थापा भन्दा बित्तिकै राजनैतिक रूपमा एकदम स्ट्रङ, यङ र जस्तासुकै व्यथितिका विरुद्ध आवाज उठाउने निडर र भ्रष्टाचार विरोधी नेता भनेर चिनिन्थ्यो।
हजुर हजुर हजुर
तर पछिल्लो समय उहाँमाथि नै आरोप लगाउँदै विभिन्न किसिमका काण्डहरू बाहिर आएका छन्।
हजुर
उमेरको परिवर्तन, उमेरको विकाससँगै भ्रष्टाचारको पनि विकास हुँदो रहेछ कि नेताहरूमा भन्ने एउटा भाष्य पनि निर्माण भएको छ।
हजुर।
यसमा डाक्टर साहबको भनाइ के छ?
मलाई पनि अब उहाँ चाहिँ एउटा नेपालको जल्दो बल्दो युवा हुनसक्छ, भविष्यमा नेपालको प्रधानमन्त्री नै हुन सक्ने खालको खुबी मैले देखेको पनि हो। Future prime minister of Nepal भनेर हामीले आकलन गरेको पनि हो। उहाँको चाहिँ बोल्ने शैलीहरू सबै कुराहरूमा हाम्रो केही छैन त्यस्तो। तर पछिल्ला दिनहरूमा उहाँ मात्रै होइन, त्यहाँ जो पुग्छन् कुनै न कुनै भ्रष्टाचारको आलमा चाहिँ डुब्दा रहेछन्। किनभने अब चुनाव खर्चिलो छ, भड्किलो छ, चुनावका लागि पनि पैसा आयो चाहिँदो रहेछ, त्यो अहिलेको सिस्टमले त त्यही भन्दो रहेछ।
अर्को कुरो अब आइरहेको छ पैसा, त्यो कसरी छोड्नु भने जस्तो लोभ पनि हुँदो हो। यसो घरसर बनाउनु, दुई चारवटा घरसर बनाउन, यसो 10-20 करोड 2-4 अरब यसो ब्याङ्कतिर कतै ट्रान्सफर गर्ने, राख्ने, बेला मौकामा गर्ने, सन्तान दर सन्तानहरू पर सन्तानका लागि जोडिदिने, ऐस आरामको जिन्दगी बिताए जस्तो पनि गर्नुपर्छ होला। र त्यो कुरामा चाहिँ उहाँहरूको कम्पिटिसन हुन्छ होला र सजिलै पैसा आउने भएको हुनाले त्यतापट्टि लागेको पनि हुन सक्छन्।
जस्तो गगन कुमार थापामाथि 54 करोड 50 लाख 9 हजार रुपियाँको भ्रष्टाचार गरेको या त्यसमा सामेल भएको भनेर राजकुमार तिमिल सिन्हाले अख्तियारमा मुद्दा दर्ता गरे भनेर भन्नुभएको छ, होइन?
हजुर, अख्तियारमा मुद्दा दर्ता भइसक्यो। हजुर हजुर
उहाँमाथि विभिन्न 8-9 वटा केसमा चाहिँ नाम जोडेर 54 करोडको एउटा खाका तयार पारे भन्नुभएको छ उहाँले।
हजुर।
गगन कुमार थापाले बाख्रा काण्ड, बीपी मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत अन्य विभिन्न टपिकहरूमा चाहिँ सामान खरिद बिक्री गर्दा या भिसी नियुक्ति गर्दा जस्ता यी विभिन्न प्रकरणहरू छन्, त्यहाँबाट 54 करोडको भ्रष्टाचार गर्नुभएको छ भन्ने कुरा छ।
त्यो कुरा चाहिँ अब जस
त्यो स्वास्थ्य मन्त्री हुँदा 6, 7, 8 महिना 9 महिना कति हुनुभयो उहाँ?
8-9 महिना चाहिँ कति हुनुभएको थियो
त्यति टाइममा चाहिँ त्यत्रो करोडौँको भ्रष्टाचार सम्भव हुन्छ है?
खाना होइन, उहाँकै बेलामा त्यहाँ 2 अरब 35 करोडको बिल्डिङ बनाउने इक्विपमेन्ट किन्नेहरू कागताली पनि पर्यो। त्यो दिने बेलामा 20-30 करोड 40-50 करोड त केही पैसै भएन।
ए
अनि अब त्यही त हो, अब त्यो पैसा नलिकन तलदेखि माथिसम्म पैसाको बिटो नबुझाइकन न ठेकदारले पाउँछ न कन्स्ट्रक्सनवालेले पाउँछ, पहिला त्यहाँ सेटिङ गर्नुपर्छ एउटा। अर्को कुरो 12 करोडको मिसिनलाई 18 करोड हालेको 6 करोड त ती नै आइहाल्यो। त्यस्तै गरेर अब यो तपाईँकै विशेष गरेर यो खोजनीतिले नै कुरा उठाउनु भएको मिलियन 2 मिलियन कति मिलियन त भ्यू बाख्रा काण्ड, बाख्राले बाघ र बाख्राको कुरा तपाईँकै आफ्नै च्यानलबाटै गइसकेकै कुरा हुन्। र अहिले पछि खुल्दै जाँदाखेरि चाहिँ यता कुरिलो काण्ड बेग्लै रहेछ, यता अर्को काण्ड बेग्लै, अर्को काण्ड बेग्लै गर्दै 54 करोड प्लसको चाहिँ भ्रष्टाचारको मुद्दा अख्तियारमा दर्ज भइसक्यो। अब भले उहाँ अब पार्टीको महामन्त्री पनि भएको, शक्तिशाली पनि भएको हुनाले त्यो अख्तियारलाई चाहिँ यताउति गरेर मुद्दा सुद्धा अगाडि नबढाउनु भन्ने शक्तिहरू प्रयोग हुन सक्छन्। तर हाम्रो चाहिँ उहाँ मात्रै होइन, अरू पनि भ्रष्टाचारी जति पनि छन् ती भ्रष्टाचारीहरूलाई चाहिँ कुनै प्रलोभन लोभमा नपरिकन अख्तियारले निष्पक्ष छानबिन गरिदियोस् र छानबिनपछि जे गर्नुपर्छ त्यही गरिदियोस् भन्ने अनुरोध चाहिँ छ।
जस्तो डाक्टर साहब तपाईँले पनि भन्नुभएको छ कि विभिन्न अन्तर्वार्ताहरूमा गगन कुमार थापाको नाम जोडेर मसँग दुईजना युवाहरू आए, त्यस पछाडि 2 करोडको माग गरे र तपाईँलाई भिसी बनाइदिन्छु भने भन्ने, यो फन्डा के हो?
हजुर हजुर। होइन, यो फन्डा नै होइन, यो जे कुरा भएको त्यही कुरा आयो। त्यतिखेरदेखि धेरै नै चोटि मैले यो इन्टरभ्यूहरूमा पनि दिइसकेँ र मिलियन्स एन्ड मिलियन्स भ्युजहरू गइसकेको हो र फ्याक्ट कुरो हो।
के हो यो भनिदिनुहोस् न, यो
यो मैले फेरि दोहोऱ्याउनु पर्छ भने पनि दोहोऱ्याइदिन्छु, भन्न चाहिँ भनिसकेको कुरा हो।
दोहोऱ्याइदिनुहोस्, के हो यो?
यो कुरा चाहिँ के भएको हो भने धरानमा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ एउटा, त्यहाँ चाहिँ भिसी नियुक्ति हुन्छ। त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको चाहिँ एकदम प्रतिष्ठित संस्था हो। सुरु सुरुमा त्यहाँ चाहिँ अब डाक्टर शेखर कोइरालाहरू, डाक्टर मदन उपाध्याय जस्तो एकदम राम्रो मानिसहरू गएर त्यसको चाहिँ स्तर नै एकदम माथि थियो क्या सुरु सुरुमा है। अनि पछि गएर चाहिँ अब यो त पोलिटिकल नियुक्तिहरू हुन्छन् क्या, त्यो भिसीहरू यस्तो रजिस्ट्रार रेक्टरहरू यिनीहरू भनेको चाहिँ पोलिटिकल नियुक्ति हुन्छ, प्रधानमन्त्रीले नियुक्ति गर्ने हो, तर स्वास्थ्य मन्त्रालयबाट सिफारिस जानुपर्छ। अब पुरानो भिसीको म्याद सकिएपछि नयाँ नियुक्ति त गर्नु पर्यो। त्यो बेलामा चाहिँ अब स्वास्थ्य मन्त्री चाहिँ गगन थापाज्यू नै हुनुहुन्थ्यो। अब उहाँले नै पठाएर आएको भनेर ती दुईटा भाइ जो मसँग पैसा उठाउन भनेर आएका थिए, स्वास्थ्य मन्त्रीले पठाएको उनीहरूले मलाई भनेका छैनन्। त्यस अर्थमा म डाइरेक्ट उहाँले पठाएको भन्न चाहिँ भन्दिनँ, किनभने मसँग इभिडेन्स हुनु पर्यो। तर उनीहरूले मलाई के चाहिँ ग्यारेन्टी गरे भने, मैले भनि नै सकेँ, फेरि पनि दोहोऱ्याइदिन्छु, पटक पटक दोहोऱ्याउनु पर्यो भने पनि दोहोऱ्याइदिन्छु, मैले झुटो बोल्नु छैन। उनीहरूले के भने भने त्यहाँको अहिले भिसी पोस्ट खाली छ, त्यसमध्येमा तपाईँलाई चाहिँ हामीले सिलेक्सन गऱ्यौँ, तपाईँले अहिले 2 करोड रुपियाँ दिनु मलाई, बाँकी पैसाको टेन्सन तपाईँहरूले नलिनु, तपाईँले चाहिँ नलिनु, अरूले यो पाउँदैनन्, फेरि यो पनि बुझ्नु। तपाईँको विभिन्न ट्र्याक रेकर्डहरूले अब धेरैवटा अनुभवहरूको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ सहुलियत दिएको, बाँकी पैसाको हेडेक नलिनु, हामी उतैबाट मेकानिजम मिलाउँछौँ, कन्स्ट्रक्सन हुँदैछ, इक्विपमेन्ट्सहरू किनिँदैछ, त्यसबाट अरू 8-10 करोड जस्तो उठाउनुपर्छ हामी उठाउँछौँ, त्यो जिम्मा हाम्रो। तपाईँले खालि 2 करोड मात्रै अहिले दिनुभयो भने भिसी नियुक्ति गरेर पत्र ल्याइदिन्छु भन्नुभयो।
ए अँ,
भनेपछि त कुरा सिरियस भयो नि त। 2 करोड रुपियाँ तिरेर भिसी बन्नु भनेको त त्यहाँ गएर त्यो संस्था मार्नलाई, विद्यार्थीको पठन पाठन मार्नलाई
तपाईँ जस्तो ती युवाहरूले भनेका थिए होला नि त, को मार्फत आएको
होइन भने केही पनि भनेनन्।
केही पनि भन्नन्?
तर ग्यारेन्टी चाहिँ के गरे भने तपाईँलाई भिसीको नियुक्तिको पत्र ल्याएपछि दिए पनि हुन्छ भनेको थिएँ, उहाँ हुनुहुन्थ्यो।
त्यति बेला स्वास्थ्य मन्त्री गगन कुमार थापा हुनुहुन्थ्यो।
भनेपछि अब उहाँकै बिचौलिया हुन् कि अथवा भ्रम पार्नलाई कोही आएका हुन्, त्यो त मैले निरीक्षण पनि गरिनँ, खोजीनीति पनि गरिनँ। तर पछि दुई तिनजना अरू साथीहरूले पनि भने मलाई 5 करोडको अफर आएको थियो, मलाई 3 करोडको आएको थियो, मलाई 7 करोडको अफर आएको थियो भनेर। यो चाहिँ भिसी हन्ट भन्छ क्या, भिसीको खोजी कार्य भइरहेको छ, हन्टिङ भइरहेको छ।
ए हन्टिङ भइरहेछ,
अब पैसा त चाहियो नि त, पैसै नभए त कसरी नियुक्ति दिने र भनेर हन्टिङ भइरहेको छ। त्यसमा सबैभन्दा सुपथ मूल अथवा सबैभन्दा सस्तो चाहिँ मैले पाएको रहेछ। तर म 2 रुपियाँ तिरेर पनि भिसी हुन जान्न थिएँ। गभर्मेन्टले रिक्वेस्ट गरेर गइदिनुहोस्, चलाइदिनुहोस् भनेको भए म जान सक्थेँ, त्यो बेग्लै कुरा हो।
तर पैसा तिरेर।
र मेरो अपेक्षा पनि के थियो भने गगन कुमार थापा जो भविष्यमा एउटा प्रधानमन्त्रीसम्म हुन सक्ने एउटा चाहिँ लिडिङ पर्सनालिटी हो, उहाँ स्वास्थ्य मन्त्री भएको बेला त कसो उहाँले चाहिँ राम्रो मान्छे नखोज्नु होला त, संस्था बनाउने मान्छे खोज्नु होला, एकदम राम्रो डाइनामिक मान्छेहरू खोज्नु होला। र राम्रो मान्छेलाई पोलिटिकल आस्था जे जस्तो भए पनि, ए पोलिटिकल भए पनि त्यस्तो मान्छेहरूलाई नियुक्ति गर्ने तगडा स्वास्थ्य मन्त्री होला भन्ने मलाई चाहिँ परिराखेको थियो, त्यस्तो लागिराखेको थियो। तर उहाँ नै स्वास्थ्य मन्त्री भएको बेलामा तिनी रौनियार थरकै मान्छेले पैसा अब रेड ह्यान्डमा पछि बिचरा पकडा पनि परे, अब घर पनि बन्दकी राखेर पैसा बुझाएको रहेछ भन्ने कुरा आयो। त्यो चाहिँ फेरि कता कृष्ण सिटौलाको भागमा परेर उहाँहरूले बाँडीचुडी खाने रहेछ। अनि पछि देउपाजीले बोलाएर खोइ त मेरो भाग भन्दा हजुर धेरै बुझाएँ, अब मलाई मार्का पर्ने भयो भनेर अब त्यो अडियो भिडियो पनि त्यहाँ छ अरे। त्यसकारण जुन प्रमाणहरूका साथ तिमिल्सिनाजीले अख्तियारमा मुद्दा दर्ज गर्नुभएको छ त्यो उहाँसँग प्रमाण छन्। यदि प्रमाण छैन र त्यत्तिकै आरोप मात्रै लागेको भने त तिमिल्सिनाजीलाई पनि त गाह्रो छ नि त त्यहाँ। त्यसकारण उहाँले प्रमाण जुटाएरै दर्ता गर्नुभएको छ र नेपालमा कानुनी राज्य हुने हो र अख्तियार एक्टिभ हुने हो भने उहाँ पर्नुहुन्छ, उहाँ जस्तै अरू पर्नेवाला धेरै छन्। किनभने त्यो डार्क फाइलको कुरो छ। डार्क फाइलमा गगन थापाको भन्दा पनि डरलाग्दा डरलाग्दा भ्रष्टाचारहरू गरेका कुरा छन् अरे त्यसमा, त्यो खुल्दै जान्छु म। किनभने उहाँले के भन्नुभयो भने पहिला त उहाँलाई करोडौँको अफर गरिएछ, यो छोड्दै यो झमेलामा नपर, पैसा लि मजासँग बस भनेर अफर गयो। तर उहाँले त्यो अफरलाई टुक्र्याउनु भयो, मलाई चाहिँदैन अफर भन्दा मार्नेसम्मको धम्की छ अरे, मर्नु नै पर्यो भने पनि मर्छु तर म ओपन चाहिँ गर्छु भनेर त्यो कुरा चाहिँ अहिले अब अख्तियार त्यो डार्क फाइल चाहिँ अख्तियारले रफादफा गर्ने कुराहरू भइरहेछ। तर एक कपी त त्यहाँ हुन्छ नै। तर अहिले जुन अख्तियारमा मुद्दा जुन जारी उहाँले दिनुभयो त्यो अगाडि बढ्यो भने चाहिँ धेरैजनाको भविष्य डामाडोल हुनेवाला छ।
जस्तो पछिल्लो समय देशको राष्ट्रिय राजनीतिमा आशा र अपेक्षा गरिएका युवाहरूको नै नाम यसरी भ्रष्टाचारका काण्डहरूमा आइसके पछाडि जनताले कसलाई आशा गर्ने?
त्यही त जनतामा एक किसिमको निराशा छाउँछ। अघिल्लो जेनेरेसन भनौँ न, जो अहिले अब ठुल्ठुला तिनवटा दलहरू त पहिल्यैदेखिका राजनीतिक हस्तीहरू हुन् होइन, अब उहाँहरूको त अथाह सम्पत्ति छ, प्रायः सबै पार्टीहरू सबै पार्टीमा मुछिएका छन्। उहाँहरू खालि भ्रष्टाचार गर्न र कमाउनको लागि मात्रै जन्मिनु भएको रहेछ। यो मुलुक विकास गरौँ भनेर जन्मिनु भएको रहन्छ। विकास गरिहाल्दाखेरि चाहिँ नेपाल आफैमा भ्यू टावर हो। त्यो भ्यू टावरमा डाँडाको चुचुरोमा गएर यसो चारवटा पोल गाडेर यस्तो उत्तानो यस्तो उल्टो पारेको भर्याङ हालेर पैसा सकेर जुन भ्यू टावरहरू बनाइयो, त्यति पैसा खर्च गरेर त्यहाँ 150 जना मान्छेहरूलाई रोजगारीमूलक साना स्मल कटेज इन्डस्ट्रिजहरू खोलिदिएको भए पनि हुन्थ्यो, रोजगारी पनि हुन्थ्यो, इन्कम पनि हुन्थ्यो। भ्यू टावर त डाँडाको टुप्पामा बनाइदिनु भयो, हेर्ने मान्छे छैनन्, मेन्टेनेन्स गर्ने मान्छे छैनन्, त्यो डाँडाको टुप्पामा गएर त्यो डाँडाको सो नै उहाँहरूले बिगारिदिनु भयो।
जस्तो तपाईँले यो जोड्दै गर्दा भ्यू टावर भन्दा बित्तिकै केपी शर्मा ओलीको नाम जोडिन्छ होइन, सिधा सिधा रूपमा उहाँको नाम जोडिन्छ।
उहाँको नाम त जोडिन्छ, किन हजुर हजुर
गिरिबन्धु काण्डमा 10,000 करोड घोटाला गरेको भनेर
हजुर
विभिन्न समाचारहरू आए होइन।
समाचार मात्रै आएनन्, यहाँ त उहाँको कैफियत पनि छ र बदनियतपूर्ण किसिमले ऐन संशोधन गरेर यस्तो गरियो, त्यो गरिनु हुँदैन भनेर सर्वोच्च अदालतले फैसला गरिदिइसक्यो त।
जनताको जनअपेक्षा र जनगुनासो अनुसार चाहिँ केपी शर्मा ओलीलाई छानबिनको दायरामा ल्याएर गृहमन्त्रीज्यूले छानबिन गर्नुपर्छ या कारवाही गर्नुपर्छ परेको खण्डमा।
हजुर हजुर
यदि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँले क्लिन चिट पाउनुहुन्छ, सफाइ पाएर बस्नुहुन्छ, त्यसको बोझ किन बोक्नुहुन्छ भन्ने कुरा आइरहेको छ।
हजुर यो त उहाँले गर्नै पर्छ, किनभनेदेखि यो र ललिता निवास भनेको अलरेडी सुप्रिम कोर्टबाट नै बदनियतपूर्ण छ भनेर फैसला भइसकेको कुरालाई एक्जिक्युट गर्न त के ठुलो कुरा भयो। सुप्रिम कोर्टले नै भनेपछि त उहाँको टाउको दुखाइ भएन नि त, कुरो नबुझी त सुप्रिम कोर्टले गरेन नि त। त्यसकारण यो फाइल त खुल्नुपर्छ।
गिरिबन्धुको फाइल टोटल
गिरिबन्धुको फाइल पनि ललिता निवासको प्रकरणमा बाबुरामजीहरू र किनभने मुख्य दोषी भनेको त्यहाँ चाहिँ माधव नेपालहरू नै देखिएका छन्। अर्थात् होली वाइन, माधव नेपाल भन्ने बित्तिकै अहिले ब्रान्डेड हुनुभएको छ होली वाइनमा। 132 पल्टभन्दा बेसी होली वाइनको प्रोजेक्टमा अन्तर्राष्ट्रिय मिटिङहरूमा जानुहुँदो रहेछ। नेपालको धर्म परम्परा र संस्कृति सक्ने ठेक्का उहाँहरूले लिएको रहेछ। त्यसकारण पनि जाकिनुपर्छ उहाँहरूले। खैर त्यो पक्ष छोडिदिउँ, ललिता निवासमा त किटानी गरिसक्यो त गभर्मेन्टले, त्यसकारण उहाँहरूलाई एरेस्ट गर्न जरुरी छ। त्यसकारण गृहमन्त्रीले हिम्मत गरेर एरेस्ट गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँलाई केही समय यताउति फाइल मिलाउन ओर्न खटाउन पुर्जी काट्न लाग्दो हो, त्यो हामी बुझ्छौँ।
गृहमन्त्रीलाई तपाईँले पक्राउ गर्न सुझाव दिनुहुन्छ?
सुझाव दिन्छु, यदि पकडा गर्न नै सक्नुहुन्न, तपाईँ त्यो एकदम मजबुरीमा छ भने त कुर्सीमा बसिराख्नुभयो भने तपाईँको लोकप्रियता दिन प्रतिदिन घट्दै जान्छ, तपाईँको मात्रै जाँदैन, अरू बाँकी रहेका 20 जनाको पनि लोकप्रियता घट्दै जान्छ।
जस्तो गृहमन्त्रीज्यूले भन्नुभएको छ कि हिजो अस्ति मात्रै जस्तो।